हाम्रो पोखरा 18 सेदीभन्दा माथि अलिकति माथि यो एकान्त स्थानमा एउटा घर रहेछ। त्यहाँ ट्रान्स पार्टी लागु औषध मादक पदार्थ सहितको पार्टी गर्दैछन्, विदेशी नेपालीहरू मिलेर ट्रान्स पार्टी भनिँदो रहेछ, त्यो गर्दैछन् भन्ने हामीलाई सूचना प्राप्त भइरहेको थियो। त्यो भएपछि हामी प्रहरीले चाहिँ हाम्रो बैदामको डिएसपी साहब नवराज भट्टराईको नेतृत्वमा प्रहरी टोली गरेर घेरा हाल्यौँ। घेरा हालेर चाहिँ पार्टी गर्दै गरेको अवस्थामा फेला पऱ्यौँ। फेला परेपछि हामीले मानिसहरूलाई खानतलासी गऱ्यौँ, घर खानतलासी गऱ्यौँ। त्यहाँ एउटा सामान्य घर पनि थियो, टेन्टहरू टाँगेको, अब त्यहाँ खानापिना सारा होइन भेटियो। त्यो चाहिँ अब खानतलासी गर्दाखेरि अब 8 जनासँग हामीले लागु औषध विभिन्न प्रकारका लागु औषधहरू पनि बरामद भयो र अन्य त अब धेरैजना त मापसे अब सेवन गरेका पनि भेटिएको थियो। त्यसअनुसार हामीले सबैलाई अनुसन्धान गर्नको लागि 38 जनालाई नियन्त्रणमा लिएर बैदाम प्रहरी कार्यालय, जिल्ला प्रहरी कार्यालयमा राखिएको छ। त्यसमध्ये अब जो जसोसँग लागु औषध भेटिएको छ उहाँहरूलाई लागु औषध सम्बन्धी नै अनुसन्धान हुन्छ, मुद्दा दर्ता हुन्छ। बाँकी अन्यको पनि हामी स्क्रिनिङ गर्दैछौँ, उनीहरूको विगतको आपराधिक पृष्ठभूमिहरू के छ, अन्य कुनै अरू कुनै देखिन्छ कि भनेर स्क्रिनिङ गर्दैछौँ। जसको देखिँदैन उहाँहरू छुट्नुहुन्छ, जो जो मुद्दा चल्नलाई प्रमाणहरू पुग्छ उहाँहरूलाई मुद्दा चल्छ। यसमा होइन, छनलाई विदेशीहरू पनि थिए, महिला पुरुष सबै खालको विदेशीहरू हुनुहुन्थ्यो।
भएर काम गरेका छन् कि?
त्यसमध्ये अहिले लागु औषधसहित भेटिएको भनेको एकजना इजरायली, दुईजना भारतीय पनि हुनुहुन्छ, 8 जना मध्ये बाँकी 5 जना नेपाली हुनुहुन्छ। अहिले अब त्यो सबै हेर्दैछौँ। अहिले भनेको प्रारम्भिक अब हाम्रो अपराधसँग जोडेर हेर्ने भयो, बाँकी उनीहरूको स्टे लिगल अवैध वैध कहिले आयो भन्ने चिज अब अझ जाँच हुँदैछ। एउटा निश्चित स्थान तोकिएको हुन्छ होइन, अथवा कुनै सांस्कृतिक कार्यक्रम गर्ने अथवा कुनै पनि त्यस्तो पार्टी भन्ने कुरो त त्यो त त्यसमा पनि तपाईँको मापसे सहितको लागु पदार्थ सेवन सहितको त त्यो त कल्पनै गर्न सकिँदैन। त्यो त हाम्रो कानुनले नै निषेध गरेको चिज भयो होइन। अब लापसे मापसे बाहेकको एउटा सभ्य कुनै सांस्कृतिक कार्यक्रम पनि जिल्ला प्रशासन कार्यालयबाट अनुमति लिएर त्यो अर्को छुट्टै कुरा हो, त्यस्तो चलाउने भन्ने यो त विशुद्ध गैर कानुनी भयो।